आफ्नै श्रीमतीले हालिन् जबरजस्ती करणीको मुद्दा, त्यसपछि रवि ओड पुगे प्रहरीमा। दर्शकवृन्द, वैवाहिक बलात्कार सम्बन्धी मुद्दामा नेपाल आइडल विजेता रवि ओडले प्रहरीमा आत्मसमर्पण गरेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका ओडले बिहिबार इलाका प्रहरी कार्यालय झलारीमा आफै उपस्थित भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब प्रेक्षक उमेश जोशीले बताएका छन्।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
जोशीका अनुसार रविलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। नेपाल आइडल सिजन 2 का विजेता ओड विरुद्ध वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै उनकी श्रीमतीले गत 20 चैत्रमा उजुरी दिएकी थिइन्। प्रहरीले सोही दिन जिल्ला अदालतबाट ओडका नाममा पक्राउ पुर्जी जारी गरेको थियो, तर उनी साङ्गीतिक कार्यक्रममा देश बाहिर रहेका कारण पक्राउ पर्न सकेका थिएनन्। वैवाहिक बलात्कार सम्बन्धी मुद्दा खेपिरहेका गायक रवि ओडले प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। ओड इलाका प्रहरी कार्यालय झलरीमा आफै उपस्थित भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी उमेश जोशीले बताएका छन्। टाउको निहुराएर छिर्न पनि मुस्किल पर्ने एउटा सानो टायलको झुपडीमा जन्मिएका उनी पछिल्लो समय नेपाल आइडल सिजन 2 को विजेता बनेसँगै चर्चामा रहेका थिए। नेपालको पश्चिमी सीमामा अवस्थित कञ्चनपुरको कृष्णपुर नगरपालिकामा जन्मिएका थिए। उनी रवि अहिले
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
प्रहरी कार्यालयमा पुगेका छन्, त्यो पनि आफ्नै श्रीमतीले बलात्कार मुद्दा लगाएपछि। उनका बुबा भारतमा काम गर्ने गर्दछन्। परिवार पाल्नकै लागि रविका हजुरबा पहाडी जिल्लामा छामबाट बसाई सरेर कञ्चनपुर झरे। रविका हजुरबुबा र बुबा जीविका चलाउने गतिलो स्रोत खोज्दै अछामको साफे बगर नगरपालिका 9 बुढाकोट गाविसबाट कञ्चनपुर झरेका थिए। गरिबकै कारण उनका बुबा र हजुरबाले भारतमै पालेको काम गरेर दुई चार पैसा कमाउँदैछन्। कमजोर आर्थिक हैसियत भएका रविलाई उनको सपनाको उडान भर्न पैसाले रोकेन। हजुरबाको प्रेरणालाई सङ्गीतमा राखेका रवि यसअघि नै सेलिब्रेटी भइसकेका थिए। नेपाल आइडल सिजन 2 को विजेता बनेसँगै उनी आर्थिक रूपमा पनि उनको जिन्दगी फेरिएको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing.
Nepal आइडलको धनगढीमा भएको अडिसनमा पुग्नु अघि उनी गाउँमै साङ्गीतिक प्रतियोगितामा भाग लिन्थे भने धनगढी पुगेर दोहोरी साँझमा गाएर पैसाको जोहो गर्थे। सुदूरपश्चिमबाट अन्तिम 4मा पुगेका एक्ला प्रतिस्पर्धी उनलाई जिताउनका लागि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा अभियान नै चलाइएको थियो। फाइनलमा जित्नका लागि भोट मात्रै निर्णायक थिएन, जजको पनि मन जित्ते उनले नेपाल आइडल सिजन 2 मा आफूलाई सर्वोत्कृष्ट गायक साबित गरे। अहिले देश तथा विदेशमा भ्याइ नभ्याइ भएको छ। उनलाई देश तथा विदेशमा कार्यक्रम पाइरहँदा श्रीमतीले भने उनलाई जबरजस्ती करणीको मुद्दा हालेकी छन् र मुद्दा हालिसकेपछि उनले अहिले आत्मसमर्पण गरेका छन्, त्यो पनि प्रहरी कार्यालयमै पुगेर। दर्शकवृन्द, यसलाई कसरी लिन सकिन्छ? आफ्नै श्रीमतीले जबरजस्ती करणीको मुद्दा हाल्न मिल्छ? मिल्न त मिल्छ, तर यसमा प्रहरी अनुसन्धानले के भन्छ? सत्य तथ्य बाहिर आउन जरुरी छ।